नमस्कार, म अन्जुला बानिया। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। नेपाली समाजले पचाउन नसक्ने यस्ता घटनाहरू यही समाजमा समय समयमा घट्दै आएका छन्। पाँचथरको मिक्लाजुङमा यसपटक घटेको घटनाले फेरि एकपटक नेपाली समाजमा देखिन थालेको असहिष्णुपनलाई थप उजागर गरेको छ। घटना अनुसन्धानमा नै छ, तर प्रारम्भमा आएको तथ्यलाई मान्ने हो भने आफ्नी श्रीमतीसँग छुटिनु पर्दाको वियोगले विभत्स रूप धारण गरेको अनुमान लगाउन कठिन पर्दैन। तर धेरैले यो घटना ऊ एक्लैको दुस्साहस हो भनेर पत्याउन मानिरहेका छैनन्। घटनाका अघि भएका केही उपघटनाहरूले पनि षड्यन्त्रको गन्धले ठूलो आकार कोरिसकेको छ। सहिष्णु, सहृदयी र उदार नेपाली समाजको परिचयमाथि प्रश्न उठाउने यस्ता घटनाहरूको बारेमा जरैसम्म अनुसन्धान हुन जरुरी देखिन्छ भने शान्ति सुरक्षाको दायित्व बोकेको प्रहरीले निश्चिन्त सुतेका नेपाली नागरिकले भोलि बिहान सकुशल उठ्ने वातावरण मिलाउनतर्फ सचेत हुन जरुरी भइसकेको छ। एक रिपोर्ट।
पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरुबोटेमा भएको दुई परिवारको 9 जनाको हत्याकाण्डको सत्य तथ्य छानबिन गरी दोषीमाथि कारबाही गर्न आफन्तले माग गरेका छन्। प्रहरीको लापरवाहीका कारण हत्याकाण्ड भएको भन्दै उनीहरूले घटनामा एक व्यक्ति मात्र नभई गिरोहकै संलग्नता भएको आशंका व्यक्त गर्दै मिहिन ढङ्गले अनुसन्धानको माग गरेका हुन्। सोमबार राति हत्या गरिएका 9 जना र झुन्डिएको अवस्थामा भेटिएका एकजनाको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृहमा पोस्टमार्टमका लागि ल्याउने क्रममा आएका आफन्तहरूले आक्रोश व्यक्त गर्दै शान्ति सुरक्षाको सवालमा राज्य निरीह बनेको आरोप लगाए। घटनामा प्रहरीले झुन्डिएको अवस्थामा भेटिएका फ्याक परिवारका ज्वाइँ भनिएका मनबहादुर माखिमले हत्या गरी आत्महत्या गरेको आशंका गरिरहेको बेला स्थानीयहरूले भने माखिम एक्लैले 9 जनाको हत्या गर्न नसक्ने, घटनामा अन्यको समेत संलग्नता रहेको दावी गरेका छन्। यसअघि पनि सामूहिक हत्या गर्न खोजिएको बताउँदै उनीहरूले प्रशासनको लापरवाहीको कारण घटना घटेको उनीहरूको आरोप छ।
यो एकजनाले मात्रै मार्यो होइन, यो केस एकजनाले मात्रै गरे होइन र एकजनाले मात्रै त्यो गर्ने सम्भव पनि छैन। त्यत्रो दुई दुई त्यत्रो नौ नौजना परिवार, एउटा यस्तो बच्चाहरूदेखि लिएर त्यस्तो मर्नु आँटेको त्यो 75 वर्षको बुढाबुढीलाई त मर्नु जिउँदै लासहरूलाई कसरी मार्न सक्छ र?
केही आफन्तले भने एक हप्ता अगाडि घटाइएको सिसाकाण्डसम्म पनि जोडेका छन्। आफन्त मिसक फ्याकले ज्वाइँ मनबहादुर सहित अन्य दुईजनाले सोही परिवारलाई खानामा नुनसित सिसा मिसाएको घटनालाई प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरेको भए अहिलेको घटना नघट्ने बताउनुभयो। वैशाख 30 भएको सो घटना लगत्तै एक साता अर्थात् जेठ 6 गते हत्या भएको बताउँदै उहाँले त्यसबेला किटानी जाहेरीका साथ मिक्लाजुङको इलाका प्रहरी कार्यालयमा उजुरी दिएको भए पनि प्रहरीले त्यसलाई गम्भीरतापूर्वक नलिएका कारण यो घटना घटेको दावी गर्नुभयो।
यो 30 गते बेलुका चाहिँ लगभग 9 बजीतिर त्यो धनराज शेर्पा चाहिँ उता बजारतिर आएर, अलिक परतिर बजार छ, बजारदेखि आएर खाना पकाएको थियो अरे। खाना पकाएर खायो अनि पछाडि राखिदिएकोमा चाहिँ त्यो सिसा भेटियो अरे क्या। त्यतिखेर त्यो सिसा त्यो प्रहरीहरूले लगेको पनि छ, त्यो फोटो, त्यो भातमा फोटो खिचेको फोटो लगेको छ प्रहरीहरूले त्यतिखेर। अनि अब 1 गते अब उनीहरूले त्यतिमा त्यो फोटो खिच्यो, त्यतिकै राख्यो उनीहरूले। अब बिहान वास्तै गरेन, वास्ता नगरेपछि 1 गते फेरि अब त्यो सिक्नेहरू आए, हतार हतार खाजा पकाएर दियो, नुन हाल्यो लागेन, एकचोटि पहिलाचोटि हाल्यो लागेन, दोस्रोचोटि हाल्दा पनि लागेन, तेस्रोचोटिमा मात्र अब किन लागेन त भन्ने उसमा चाहिँ त्यो सिसा थियो भन्ने त्यहाँदेखि चाहिँ भयो। अनि त्यहाँदेखि अब हल्ला खल्ला भयो होइन। अब त्यो संस्थादेखि आउने मान्छेले पनि हल्ला खल्ला भयो, यता त्यता भयो। अनि अब भोलि मुजुल्का उठाउँ भने विगतै मुजुल्का उठायो जस्तो लाग्छ मलाई। विगतै मुजुल्का उठायो, उठाउँदाखेरि चाहिँ अब त्यही अब प्रहरीहरूले नै सबै हामी गर्छौँ भनेर अब दुई तिनजनाको नाम दिइपठाएको, अहिलेसम्म सोधपुछ पनि गरेन पनि, पनि गरेन पनि।
यदि त्यति बेला त्यो जसको नाम दिएको थियो तिनीहरूलाई लगेर अनुसन्धान गरेको भएदेखि यो घटना घट्ने थिएन हाम्रो विचारमा चाहिँ।
किन हामीले अनुमान गर्न सक्छौँ भन्दाखेरि नि, जस्तै हामीले फर्स्ट नम्बरमा त्यो मान्छेलाई दिएको थियौँ नि नाम, अब मानबहादुर माखिम, ऊ त स्वयं अब अहिले मरि पनि सक्यो होइन, मऱ्यो, अब खुन भेटिएको छ, खुकुरी भेटिएको छ होइन, दुईवटा त प्रमाण थियो हो नि त। उसले अब त्यो त्यतिखेर अनुसन्धान गरेको त यो त केस त नघट्ने थियो नि त। त्यसमा चाहिँ प्रहरीले अलिकति प्रशासनले कमजोरी।
कमजोरी दियो,
नेग्लिजेन्सी गरेकै हो, प्रशासनले नेग्लिजेन्सी गरेकै हो। नभए त्यत्रो नाम उसले सोधिसकेपछि, नाम दिइसकेपछि तिनीहरूलाई त इन्क्वायरीको लागि त लानुपर्छ, इन्क्वायरी त गर्नुपर्छ नि त। इन्क्वायरीसम्म गरेको छैन प्रशासनले।
नुनमा सिसा मिसाएर परिवारको सामूहिक हत्या गर्न खोजेका भन्दै फ्याक परिवारले ज्वाइँ मानबहादुर माखिम सहित स्थानीय चन्द्र कुरुङबाङ र सुनिल फ्याकको नाममा किटानी जाहेरी दिएको स्थानीयको भनाइ छ। स्थानीयका अनुसार मनबहादुर र उनकी श्रीमती बीच खटपट पैदा भएपछि सिसाकाण्ड र हत्याकाण्ड भएको बताएका छन्। श्रीमती मनकुमारी माखिम फ्याकसँग पारपाचुके समेत गरेका मनबहादुरको श्रीमती र ससुरालीसँग रुष्ट भएका कारण यो घटना घटिएको हुन सक्ने भए पनि उनी एक्लैले सम्भव हुन नसक्ने दाबी उनीहरूले गरे। मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2 आरुबोटेका वडाध्यक्ष हस्तराज फ्याकले यो घटनाले सबैलाई त्रासदी फैलाएकाले सूक्ष्म तरिकाले अनुसन्धान हुनुपर्ने बताउनुभयो।
यो मिग्लाजुङ, सिङ्गो मिग्लाजुङलाई मात्र होइन, यो देशको एउटा हाम्रो नेपालकै एउटा ठुलो घटनाको रूपमा लिन सकिन्छ। यो यस्तो गम्भीर घटनालाई त्यहाँका छरछिमेकी, त्यहाँका बुद्धिजीवी, राजनीतिक दल, त्यहाँ जनप्रतिनिधि, सबै प्रशासन लागेर त्यो अपराधीलाई खोज अनुसन्धान गर्नुपर्छ। त्यसलाई कानुनको दायरामा राखेर त्यसलाई कारबाही, सक्दो कारबाही गर्नुपर्छ। त्यहाँ एकजना व्यक्तिले त्यत्रो ठुलो घटना, त्यत्रो ठुलो परिवार, नौ नौजना परिवार, त्यो पनि दुई घरको परिवार, त्यसरी हत्या कसरी गरे भन्ने एउटा जिज्ञासा रहेको छ।
सोमबार भएको घटनामा दुई परिवारका 74 वर्षीय बमबहादुर फ्याक, उनकी श्रीमती 71 वर्षीय फर्सीमाया फ्याक, 31 वर्षीय छोरी मनकुमारी फ्याक माखिम, जेठी सासूकी 13 वर्षीय छोरी श्रेया फ्याकको मृत्यु भएको थियो भने अर्को परिवारका 41 वर्षीय धनराज शेर्मा, उनकी 36 वर्षीय श्रीमती जस्मिता शेर्मा, 13 वर्षीय नातिनी युवाना शेर्मा, 6 वर्षीय मुना शेर्मा र 8 वर्षीय इच्छा शेर्माको खुकुरी प्रहारबाट मृत्यु भएको थियो भने 12 वर्षीय सीता खजुम भने भागेर बच्न सफल भइन्। हत्यामा संलग्न भनी आशंका गरिएका ज्वाइँ मिक्लाजुङ 7का ज्वाइँ मनबहादुर माखिम भने झुन्डिएको अवस्थामा फेला परेका थिए। एउटा कहाली लाग्दो घटनाले अहिले सिङ्गो मुलुकलाई त्रसित बनाएको छ। घटनाको गम्भीर अनुसन्धान आवश्यक देखिएको छ।
पूर्वेली आवाजको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसङ्गमा। प्रत्येक धाराका लागि 33,000 भन्दा बढी ऋण बोकेका छन् धनकुटावासीले खाने पानीका लागि। तर शुद्ध पिउने पानीका लागि तडपिनु पर्ने पीडाले धनकुटावासी वर्षौंदेखि प्रताडित बनेका छन्। प्रदेश नम्बर 1 को राजधानीका लागि सङ्घर्ष गर्दै आएका धनकुटावासीको धारामा आउने पानी लेदोसहित धमिलो हुने गरेको छ। मुहानको व्यवस्थापन र शुद्धिकरण प्रभावकारी हुन नसक्दा धनकुटावासी अशुद्ध र पिउन अयोग्य पानी प्रयोग गर्दै आएको धेरै भइसक्यो। धनकुटाका धेरै सहायक नदीहरूलाई साथमा लिएर बग्ने सप्तकोशी नदीमा प्रति मिनेट 28 करोड लिटर पानी पिउन योग्य पानी बग्छ भनिन्छ, तर त्यही धनकुटा र पूर्वी पहाडका कतिपय जिल्लावासीहरू सप्तकोशीमा बगेको निर्मल पानी हेर्दै प्यास मेटाउन बाध्य छन्। यो हेरौँ।
सप्तकोशी नदीमा प्रति मिनेट पिउन योग्य 28 करोड लिटर पानी बग्छ, तर त्यही सप्तकोशी नदीको धेरै सहायक नदी भएको धनकुटाका बासिन्दा भने पिउन अयोग्य पानी पिउन बाध्य छन्। मुहान व्यवस्थापन र प्रभावकारी शुद्धिकरणमा ध्यान नपुर्याइँदा धनकुटा नगरपालिकाका क्षेत्रका अधिकांश उपभोक्ता धमिलो र फोहोर पानी प्रयोग गर्न बाध्य छन्। उपभोक्ताका धारामा पानी बाक्लो लेदोसहितको धमिलो आउने गरेको छ र त्यस्तो पानी पनि उपभोग गर्न उपभोक्ताहरू बाध्य बनाइएका छन्। हिउँदमा स्रोत सुक्ने र वर्षामा बाढीका कारण हप्तौं दिनसम्म धारामा पानी नआउने समस्याले धनकुटा नगर क्षेत्रका उपभोक्ता हैरान छन्। पानी आइहाले पनि त्यो पिउन योग्य र स्वस्थ छैन। धनकुटा नगरपालिकाका भित्रका 8653 मध्ये 7948 घर उपभोक्ताले धाराको पानी उपभोग गर्छन्। 91.87% उपभोक्ताको धारामा झर्ने पानीको मुख्य स्रोत ताखुवा र निवा खोला हुन्। मुहान व्यवस्थापन र प्रभावकारी शुद्धिकरणमा ध्यान नपुर्याइँदा उपभोक्ताका धारामा बाक्लो लेदो सहितको धमिलो पानी आउँछ।
छैन, केही छैन। एउटा पर भएको पनि सुकिसक्यो। अब यही त्यो कुवा पनि सुक्यो भने, धारा पनि आएन भने तल हामी त तम्मरको छेउमै जानुपर्ने अवस्था हुन्छ सर। हाम्रो त लाग्छ नि जानुलाई चाहिँ 1.5-2 घन्टा लाग्छ र आउनुलाई चाहिँ लाग्छ, उकालै उकालो छ। त्यस्तो यो पानी आएन भने हामी त तल, त्यसैमाथि तल बसेको मान्छे पनि पानी आएन भने तल कोसीको छेउमै पुग्नुपर्ने अवस्था हुन्छ सरहरू हाम्रो त।
अब सुकेपछि किनी किनी के गर्नु?
किनेको चाहिँ आउँछ दिनै पछि?
आउँछ आउँछ, 4 दिनले पालो बिग्रियो भने चाहिँ हप्ता 15 दिन लाग्छ।
महसुल बापत मासिक न्यूनतम 400 रुपियाँ तिर्दै आएका घरेलु उपभोक्ताले धारा जडानका लागि 25,000 रुपियाँ खानेपानी उपभोक्ता समितिलाई बुझाउनुपर्छ। दोस्रो, साना सहरी खानेपानी आयोजना सञ्चालनका लागि उपभोक्ताले प्रति धारा 33,200 रुपियाँ नगर विकास कोषको ऋण बेहोरेका छन्। त्यति हुँदा समेत उपभोक्ता शुद्ध खानेपानी खानबाट वञ्चित भइरहेको, शुद्ध र पर्याप्त पानी उपलब्ध गराउन नसकिरहेको समितिको भनाइ छ।
धनकुटाको पानी वास्तवमा भन्ने हो भने सिधै खान हुने खालको अवस्थामा म खानेपानी उपभोक्ता समितिको जिम्मेवार व्यक्ति भएको हिसाबले पनि मैले भन्न मिल्दैन, किनभने हामीसँग सिधै खोलाबाट ल्याएर पानी वितरण गरिन्छ। त्यसको प्रिफिल्टर गरिया छ, फिल्टर पनि केही त गरिया छ, तर लेदो पानी छान्दो रहेछ फिल्टरले। शुद्ध गरी बर्खामा हामीले नउमालिकन घरमा पनि फिल्टर नगरिकन त्यो खानलाई चाहिँ उपयुक्त देखिँदैन, किनभने त्यो पुरै हामीले खोलाबाट ल्याउँछौँ।
पानी मुहान व्यवस्थापन र प्रभावकारी शुद्धिकरणलाई पहिलो प्राथमिकतामा राखेर धनकुटा नगर क्षेत्रमा शुद्ध र सुरक्षित पिउने पानी उपलब्ध गराउन उपभोक्ताको माग छ।
गाउँघरमा विवादको चुरो भनेकै कुलो, कुवा, पैनी र धारा नै हुन्। त्योभन्दा अलि माथि उक्लिएर हेर्ने हो भने बाटो पनि जोडिने गर्छ। हुन पनि जलस्रोतको धनी यो मुलुकमा पानीकै समस्याले धेरै गाउँहरू विवादमा रुमलिँदै आएका छन् भने समाजमा पानीकै कारण धेरैको सम्बन्ध पानी बाराबारको अवस्थामा पुग्दै आएको छ। यस्तै अवस्था थियो ओखलढुङ्गाको आमजाने र रूपसेका गाउँका बासिन्दाको पनि। गाउँमा हुने सिँचाइको मुहान एउटै हुँदा गाउँलेहरूबीच धेरै पटक विवाद भए भने सिङ्गो गाउँवासीहरूबीच बोलचाल समेत बन्द हुने अवस्थामा पुग्यो। दुई गाउँले बीचको विवाद चर्किएर अप्रिय अवस्था उत्पन्न हुने देखिएपछि जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले दुवै गाउँका लागि पक्की कुलोको निर्माण गरिदियो। अहिले त्यही कुलोको पानीले दुई गाउँको कलह पनि बगाएर लगेको छ भने गाउँमा शान्ति फर्किएको आभास सबैले गरेका छन्। एक रिपोर्ट।
गाउँमा सिँचाइका लागि पक्की कुलो निर्माण भएपछि दुई गाउँबीचको वर्षौंदेखिको विवाद समाधान भएको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 10 हरिबोले खोलाको भुलभुले मुहानबाट पानी लाग्ने विषयमा सोही स्थानको आम्जाने र रूप्सेका बासिन्दा बीच वर्षौंदेखि चल्दै आएको विवाद समाधान भएको हो। दुई गाउँको सिँचाइ मुहान एउटै भएपछि गाउँलेहरू बीच बारम्बार पानी खोसाखोस हुने गरेको थियो। पानीकै कारण चर्किएको विवाद प्रहरी प्रशासनसम्म धेरै पटक पुगिसकेको छ। तर हाल आएर जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले दुवै गाउँका लागि पक्की कुलो निर्माण गरिदिएपछि गाउँलेहरू बीच पानी बराबरी बाँड्ने सहमति भएको छ। यसअघि अस्थायी कुलोबाट गाउँमा पानी पुर्याउँदा मुहानबाट फर्केको पानी खेतसम्म नपुग्दै अर्को गाउँका बासिन्दाले फर्काउने गरेकै कारण धेरै पटक विवाद हुँदै आएको भए पनि अब भने यस्तो विवाद समाधान भएको रूप्सेका स्थानीय बासिन्दा लालकुमार थापा मगरले बताउनुभयो।
यो भुलभुले सिँचाइ कार्तिके सिँचाइको एउटा के अरे एकधाम पर्छ मुहान होइन। त्यहाँबाट पानी फर्काउँदाखेरि हामी यतातिर कार्तिके लग्यो भने उहाँ फेरि भुलभुलेको आएर मार्ने थियो होइन। फेरि भुलभुलेको फेरि आएर लग्यो भने फेरि कार्तिके आएर मार्ने थियो। त्यहाँ चाहिँ धेरै मुद्दाहरू पनि चल्यो, 5-7 वटा मुद्दाहरू चल्यो होइन। त्यसमा चाहिँ के भने हामी वरिपरिको अध्यक्षहरू बसेर यता मिलाएर त्यो गऱ्यो होइन। अहिले पहिलाभन्दा पहिलाको फेरि तुलनामा के छ भने तपाईँको पानी हामीले जस्तै फर्काएर लगेपछि पहिलाभन्दा अहिले धेरै ठुलो पानी आएको छ होइन।
वर्षाको समयमा खोलामा प्रशस्त पानी हुने भएकाले पालो गर्नु नपर्ने भएपछि हिउँदमा भने पालै पालो पानी लैजाने सहमति भएको छ। पानी अभावकै कारण गाउँमा बाली नाली सुकेर खडेरी परेको अवस्थामा पक्की कुलो मार्फत पानी पुगेपछि कृषकहरू नगदे बालीतर्फ उन्मुख हुन थालेका छन्। प्रशस्त पानी पाएपछि परम्परागत बालीको उत्पादन दोब्बर बढेको सिद्धिचरण नगरपालिका 10 डाँडा खर्कका स्थानीय टुच्की माया मगरले बताउनुभयो।
पहिले पुगेको थिएन, सबै चुहेर अहिले त अब यति बनाएर लगेपछि त धेरै फाइदा हुन्छ नि। अब पुगिहाल्छ पानी। अब गहुँमा खेतमा चाहिँ लगाउनु लान्छ, मकैबारीमा चाहिँ अहिले लगाएको छैन। अनि अब आफूलाई खेती किसान गर्नुलाई पनि धेरै फाइदा हुन्छ।
यस आयोजना मार्फत काप्तिकेतर्फ 19 हेक्टर र भुलभुलेतर्फ 21 हेक्टर क्षेत्रफलमा सिँचाइ भइरहेको छ। यस आयोजनाबाट लगभग 145 घरधुरी लाभान्वित भएका छन्। चुहिरहेर खेर गएको पानीलाई व्यवस्थित गरी गाउँसम्म पुर्याइएको हो। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय ओखलढुङ्गाका प्रमुख महेश यादवका अनुसार कुल 1 करोड 20 लाख रुपियाँको लागतमा निर्माण सम्पन्न भएको पक्की कुलोबाट लगभग 95% पानी निरन्तर खेतसम्म पुग्ने गरेको छ।
पहिले चलिरहेको कुलो हो र सबै सिपेज भएर चाहिँ थोरै मात्रामा एराउन्ड 10 to 20% मात्रै पानी चाहिँ खेतमा पुग्थ्यो र अहिले चाहिँ लाइनिङ गरेपछि लगभग 95% भन्दा माथि इफिसियन्सी छ उसको।
स्थानीयले हाल कुलोको पानी सदुपयोग गरी परम्परागत बालीका साथै नगदे बाली समेत लगाउँदै आएका छन्। सिँचाइ सहज भएपछि स्थानीयले साग, टमाटर, लसुन, प्याज लगायतका नगदे बाली समेत लगाउँदै बिक्री वितरण गर्न थालेका छन्।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका पूर्वाञ्चल ब्युरोका सन्तोष काफ्ले, धनकुटा स्थित टिभी जर्नलिस्ट विकास घिमिरे र ओखलढुङ्गा स्थित टिभी जर्नलिस्ट रामहरि श्रेष्ठलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।